समोसामा किरा भेटिएपछि गरियो 20,000 जरिवाना। समोसामा किरा भेटिएपछि लहानको माखन भोग होटललाई 20,000 जरिवाना गरिएको छ। ग्राहकको स्वास्थ्यमाथि पटक पटक खेलवाड गरेको भन्दै खाद्य तथा गुण नियन्त्रण कार्यालयले उक्त होटललाई 20,000 जरिवाना गरेको हो। लहान नगरपालिकाका उपप्रमुख रामचलितर महतको नेतृत्वका खाद्य तथा गुण नियन्त्रण कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, राष्ट्रिय उपभोक्ता मञ्च सहितको संयुक्त टोलीले अनुगमन गरेको थियो। अनुगमन टोलीले कृष्ण सप्लायर्समा पनि लाखौं मूल्य बराबरका म्याद गुज्रिएको पेय पदार्थ फेला पारेको छ भने ऋषि जल पानी कम्पनीले मिनरल वाटरको मूल्य बढी राखेर उपभोक्तालाई बिक्री गर्ने गरेको फेला परेको छ। संविधानको अनुसूची 6 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय बजार अनुगमन र व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिएको छ। बाढीबाट मधेसमा 5 अर्ब बढीको क्षति। केही दिन अघि आएको बाढी पहिरो र डुबानबाट मधेसमा व्यापक क्षति भएको छ। प्रारम्भिक विवरण अनुसार पशुपन्छी तथा मत्स्य पालनसँगै खेतीयोग्य जमिन र कृषि पूर्वाधार र 5 अर्ब बाढीको हानि भएको हो। अन्न भण्डारका रूपमा परिचित मधेसका धान खेती डुबेका छन्। बाला लागेको धान डुब्दा किसान चिन्तित छन्। माछा पोखरी डुब्दा करोडौंको क्षति भएको कृषि विज्ञहरूले बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मनसुनजन्य विपदबाट सिर्जित परिस्थितिका सन्दर्भमा छलफल गरी छिटोभन्दा छिटो कृषि क्षेत्रको क्षतिका तथ्याङ्क सङ्कलन गरी आगामी रणनीति बनाउन कर्मचारीलाई निर्देशन दिएपछि सातै प्रदेशबाट क्षतिको विवरण माग्ने कामले तीव्रता पाउँदा अहिले प्रारम्भिक क्षति विवरण तयार पारिएको छ। वर्षाको सम्भावना कायमै। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बुधबार र बिहिबार मुलुकको विभिन्न स्थानमा वर्षाको सम्भावना रहेको बताएको छ। मौसम शाखाको मौसमविद गोविन्द झाले कोशी प्रदेशका केही स्थानमा, बागमती तथा गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको जानकारी दिएका छन्। कोशी, बागमती र गण्डकी प्रदेशकै केही स्थानमा भने भारी वर्षाको पनि सम्भावना छ, उनले भने। तर गत साता जस्तो लगातार झरी पर्दैन। कति सर्वसाधारणमा त्रास फैलिएको पाइयो, तर आत्तिनु पर्दैन। महाशाखाले आज साँझ जारी गरेको 3 दिने मौसमी बुलेटिनमा देशभर मनसुनी वायु र भारतको उत्तर पूर्व आसाम र आसपासका क्षेत्रमा बनेको न्यून चाप प्रणालीको आंशिक प्रभाव रहेको उल्लेख छ। जीवी राईकी प्रेमिका पक्राउ, पोखरामा उनको नाममा दुईवटा घर। सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोपमा कास्की प्रहरीले जीवी राईकी प्रेमिकालाई पक्राउ गरेको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा गुल्मी मुसिकोट घर भई ललितपुर बस्ने 32 वर्षीय लीला परछाईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरी स्रोतका अनुसार जीवीको एक कम्पनीको सामान्य कर्मचारी थिइन्, तर सामान्य कर्मचारीको रूपमा रहेकी लीलाको नाम सहकारीबाट 3 करोड रकम गएको देखेपछि प्रहरीले बयानका लागि पोखरा बोलाएको थियो। सहकारी संस्थाबाट गैर कानुनी रूपमा जीवी राईसँग मिलो महत्व गरी ब्याङ्क खातामा लगेको खुलेपछि प्रहरीले बयान दिन आएकी लीलालाई सोमबार पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा सामान्य कर्मचारीको खातामा 3 करोड भन्दा बढी रकम गएको देखेपछि बयान लिन पोखरा बोलाएका थियौँ। जीवीसँग मिलो महत्वमा रकम अपचलन गरेको खुलेपछि सोमबार पक्राउ गरिएको हो, कास्कीको एक प्रहरी अधिकारीले भनेका छन्। उनलाई अहिले जिल्ला अदालत कास्कीबाट 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। अनुसन्धानका क्रममा उनी जीवीकी प्रेमिका भएको खुल्न आएको छ। लीलाको नामबाट पोखरामा दुईवटा घर समेत रहेको प्रहरी स्रोतले जनाएको छ। अब काठमाडौँ नारायणघाट दिउँसो मात्रै बस चल्ने। काठमाडौँबाट नारायणघाट जाने बस अब दिउँसो मात्रै चल्ने भएका छन्। आज यातायात व्यवस्था विभागमा यातायात व्यवसायी र विभागबीच भएको छलफलमा उज्यालोमा मात्र यात्रा गर्ने सहमति भएको हो। दशैंका लागि खुलेको अग्रिम टिकट भने अवस्था हेरेर मात्र काटिने भएको छ।
यसभन्दा पहिले काटिएको टिकटका यात्रुलाई भने पहिले प्राथमिकता दिइने भएको छ। यस्तै पहिरो आई बाढीले सडक बगाउँदा बीच बाटोमै अलपत्र परेका यातायात मजदुर तथा व्यवसायीहरूलाई यथाशीघ्र उद्धार तथा राहत उपलब्ध गराउन गृह मन्त्रालयमा अनुरोध गर्न निर्णय भएको छ। देशभरिको विपद सम्बन्धी एवं बाटोको अवस्था बारेमा आवश्यकता सूचना नेपाल प्रहरी प्रधान कार्यालयले नियमित रूपमा आफ्नो फेसबुक पेज मार्फत सम्प्रेषण गर्ने भएको छ। 11 महिनादेखि हङकङमा रहेका वडा अध्यक्षले हङकङबाटै पठाए राजीनामा। विगत 11 महिनादेखि हङकङमा रहेका सिरिजङ्गा गाउँपालिका 3 का वडा अध्यक्ष दिलप्रसाद बोखिमले हङकङबाटै राजीनामा पठाएका छन्। वडा अध्यक्ष बोखिमले गाउँपालिकाको अध्यक्ष मार्फत ताप्लेजुङ जिल्ला निर्वाचन कार्यालयलाई सम्बोधन गर्दै यही असोज 18 गतेदेखि लागू हुने गरी राजीनामा दिएका हुन्। विक्रम सम्वत 2080 कार्तिक 24 गतेदेखि वडामा अनुपस्थित उनले जनताको सेवा गर्न नसकेमा दुःख व्यक्त गर्दै आफ्नो जिम्मेवारी कार्यवाहक वडा अध्यक्षलाई सुम्पिएको राजीनामा उल्लेख गरेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। हालै स्थानीयले वडा अध्यक्ष बोखिमको अनुपस्थितिका कारण विकास र प्रशासनिक काममा बाधा उत्पन्न भएको भन्दै निजमाथि कारबाहीको माग गर्दै गाउँपालिका अध्यक्ष लालकृष्ण चौहानलाई ज्ञापन पत्र बुझाएका थिए। बाढी पहिरोमा परेर 228 जनाको मृत्यु, 25 जना बेपत्ता। असोज 11 र 12 गते अविरल वर्षासँगै भएको बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 228 पुगेको छ। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार हालसम्म 25 जना बेपत्ता छन् भने 158 जना घाइते छन्। यस्तै बाढी पहिरो प्रभावित क्षेत्रबाट 13,071 जनाको उद्धार गरिएको छ भने खोज, उद्धार र सहायता परिचालन गरिएको छ। प्रभावितलाई खाद्यान्न लगायत राहत सामग्री प्रदान गर्नुका साथै घाइतेको निशुल्क उपचार भइरहेको छ। घर सजाउन माटो लिन गएकाहरू माटोमै विलीन भए। घर सजावटका लागि माटो खन्ने क्रममा माथिबाट आएको माटोको ढिस्कोमा पुरिएर हुम्लामा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ताजाकोट गाउँपालिका रोजगार शाखा संयोजक रहेका अन्दाजी 25 वर्षीय प्राविधिक ध्रुव र सोही गाउँकी 25 वर्षीय मन्सुरा मल्ल रहेका छन्। जिल्ला प्रहरी कार्यालय हुम्लाका सूचना अधिकारी नरेन्द्र चन्दका अनुसार ताजाकोट गाउँपालिका 3 राम गाउँका उनीहरू दशैंमा घर सजावटका लागि बुधबार बिहान माटो खन्न गएका थिए। माटो खन्ने क्रममा माथिबाट खसेको माटोको ढिस्कोमा परी उनीहरूको मृत्यु भएको चन्दले बताएका छन्। सँगै माटो लिन गएका सोही ठाउँमा अन्दाजी 26 वर्षीय लालबहादुर शाही घाइते भएको उनले बताए। भारतमा हेलिकप्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु। पश्चिम भारतको पुणे जिल्लाको बावधन नजिक बुधबार हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा सवार 3 जनाको मृत्यु भएको अग्नि नियन्त्रण अधिकारीले बताएका छन्। हेलिकप्टर हेरिटेज एभिएसनले सञ्चालन गरेको प्रहरी तथा अग्नि नियन्त्रक अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार मुम्बईको दक्षिण पूर्वमा रहेको पुणे सहरको बाहिरी इलाकामा स्थानीय समय अनुसार बिहान 6:45 बजे दुर्घटना हुँदा हेलिकप्टरमा आगो लागेको थियो। दुर्घटनामा हेलिकप्टरमा सवार 2 जना पाइलट र 1 जना इन्जिनियरको मृत्यु भएको प्रमुख अग्नि नियन्त्रक अधिकारी देवेन्द्र पोटफोडले पत्रकारहरू समक्ष बताएका छन्। नागरिक उड्डयनको नयाँ भवनमा अख्तियारको छापा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरणको सिनामंगल स्थित कार्यालयमा छापा हानेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको क्याम्पको नयाँ भवनमा अख्तियारको टोली केही बेर अघि पुगेको थियो। उक्त भवन निर्माणमा अरबौंको भ्रष्टाचार भएको उजुरीपछि अख्तियारले अनुसन्धान थालेको थियो। अख्तियारले निर्माणसँग सम्बन्धित कागजपत्र र अनुसन्धानका लागि आवश्यक प्रमाण लिएर गएको स्रोतले बताए। झन्डै 4 अर्ब लगानीमा बनाइएको यो भवनको सी ब्लक निर्माणाधीन अवस्थामा एकातिर कोल्टिएको थियो। यौन सम्पर्कका क्रममा युवतीको मृत्यु भएपछि युवकलाई प्रहरीले पक्राउ गरेको छ। भारतको गुजरात राज्यको नवसारीमा प्रहरीले 26 वर्षीय युवकलाई मनसायरहित हत्याको आरोपमा पक्राउ गरेको हो। ती युवकले यौन सम्पर्कपछि अत्यधिक रक्तस्रावका बावजुद युवतीलाई उपचारका लागि समयमै अस्पताल नलगेको प्रहरीको भनाइ छ। पीडित युवतीको अत्यधिक रक्तस्रावका कारण मृत्यु भएको प्रहरीले जनाएको छ।
आरोपितले प्रमाण नष्ट गरेको बारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले पीडित र पीडक दुवैको नाम गोप्य राखेको छ। प्रहरीले दर्ता गरेको उजुरी अनुसार पीडित युवती नर्सिङ विषयकी छात्रा थिइन्। ती युवती आरोपित युवकसँग 3 वर्ष अघि नै परिचित भएकी थिइन्। जीवी राईकी प्रेमिका पक्राउ, पोखरामा उनको नाममा दुईवटा घर। सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोपमा कास्की प्रहरीले जीवी राईकी प्रेमिकालाई पक्राउ गरेको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा गुल्मी मुसिकोट घर भई ललितपुर बस्ने 32 वर्षीय लीला परछाईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरी स्रोतका अनुसार जीवीको एक कम्पनीको सामान्य कर्मचारी थिइन्, तर सामान्य कर्मचारीको रूपमा रहेकी लीलाको नाम सहकारीबाट 3 करोड रकम गएको देखेपछि प्रहरीले बयानका लागि पोखरा बोलाएको थियो। सहकारी संस्थाबाट गैर कानुनी रूपमा जीवी राईसँग मिलोमतो गरी ब्याङ्क खातामा लगेको खुलेपछि प्रहरीले बयान दिन आएकी लीलालाई सोमबार पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा सामान्य कर्मचारीको खातामा 3 करोडभन्दा बढी रकम गएको देखेपछि बयान लिन पोखरा बोलाएका थियौँ। जीवीसँग मिलोमतोमा रकम अपचलन गरेको खुलेपछि सोमबार पक्राउ गरिएको हो, कास्कीको एक प्रहरी अधिकारीले भनेका छन्। उनलाई अहिले जिल्ला अदालत कास्कीबाट 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। अनुसन्धानका क्रममा उनी जीवीकी प्रेमिका भएको खुल्न आएको छ। लीलाको नामबाट पोखरामा दुईवटा घर समेत रहेको प्रहरी स्रोतले जनाएको छ।